मान्छे सबै भेजिटेरियन, त्यही भएर मासु पाउन पनि एकदमै मुस्किल।
छैन है।
लोकल हेरेर माथि
मेरो बुढालाई चाहिँ लाज लाग्छ अरे। यहाँ चाहिँ यस्तो मार्केट रहेछ सानसानो।
Tea time.
कसले पाउनु भयो यस्तो बेडमा चिया? मैले पाएको छु।
खाएर। Hi guys, welcome back to my YouTube channel again. तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। म चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामीहरू पनि यहाँ सबैजना ठिकठाक नै छौँ। अहिले चाहिँ यहाँ दिउँसोको 3 बजेको छ अनि हामी चाहिँ खानासाना खाएर बसेको। अनि आज चाहिँ के विशेष छ भन्दाखेरि हामी चाहिँ आज लोकल कुखुराको मासु खाने भनेर मासु लिन जाँदैछौँ। यो ठाउँमा चाहिँ मासु पाउनै एकदमै मुस्किल, किनभने यहाँको मान्छेहरूले चाहिँ मासु खासै नखाने रहेछ। यो ठाउँ चाहिँ अलिकति तीर्थ व्रत गर्ने टाइपको रहेछ, त्यही भएर यहाँको मान्छे सबै भेजिटेरियन, त्यही भएर मासु पाउन पनि एकदमै मुस्किल। त्यही भएर मासु लिन चाहिँ अलिकति टाढो जानुपर्ने रहेछ। सो हामीहरू चाहिँ मासु लिन जान लागेको, रेडी भइसकेँ, बुढा र बाबु पनि रेडी भइसक्यो। अब चाहिँ हामी जान्छौँ। सो त्यही हो, के के हुन्छ म अझ देखाउने छु। Bye bye.
छोरो यता ल ल नगर्नु, त्यो सबै निकाल्यो।
म चाहिँ निस्क्यो। बेबी चाहिँ यहाँ सुत्दैछ, बिचरा निदाइहाल्यो। अनि यतिकै क्यारी ब्यागमा बोकेको। अब चाहिँ हामी जानु लाग्यो। तर्स्यो।
मेरो बेबी चाहिँ सुत्दै थियो, के हाल्यो यहाँ बिचरा हल्ला भएर। यस्तो राम्रो सन्नी डे आज खाना। यस्तो भित्र आउनु पर्छ मासु लिनलाई हामी। यो ठाउँ मात्र पाउँछ मासु, यत्रो एरियाभरिमा यो ठाउँ मात्र पाउने मासु यहाँ। अनि पछि उतिर पनि पाउँछ, हामीले लिएर जान्छ यहीँबाट हो। यो चाहिँ लोकल हो, यहाँ चाहिँ देशी भन्ने चाहिँ देशी, यता चाहिँ ब्रोइलरको हो। उता चाहिँ नरहेछ, हामी चाहिँ यता आएको फेरि। यहाँ चाहिँ रहेछ, यो माथिको हो।
लोकल कुखुरा हो।
लोकल कुखुरा।
कुन चाहिँ खाने भन्? सेतो, कालो, रातो?
मैले कालो त रातो खाने,
जुन राम्रो छ राम्रो खाने कि सेतो खाने?
रातो पनि राम्रै छ त, कालो त कस्तो मासु कालो हुन्छ कि खाने। हाई, यहाँ चाहिँ मेरो बेबीले म बस्दैछौँ। मेरो बेबी चाहिँ ज्ञानी भएर बसेको छ। हेलो, बाई बाई। छैन है।
लोकल हेरेर माथि
ल ल,
होइन
यो सेतो लाने भयो हामी चाहिँ। तर भेडा होइन र,
अँ, भेडा सिप हो।
कहाँबाट आएको त? मेरो फोन चाट्न आइरहेको रहेछ यो त। हामी चाहिँ यहाँ आइसक्यो अनि हामी चाहिँ कुखुरा पनि हेरिसक्यो। बेबी म चाहिँ यहाँ छ, ड्याडी यहाँ हुनुहुन्छ। कहाँ सानो अन्डा पनि लिएर जाऊँ, अन्डा पनि सक्यो, अन्डा पनि लिएर जाऊँ।
अन्डा।
मम्मा, मेरो बुढालाई चाहिँ लाज लाग्छ अरे। हाम्रो बेबी यहाँ हेर्नुहोस् न, यत्रो ठुलो भेडा, कति ठुलो भेडा हो। यहाँ चाहिँ भेडाको मासु पनि पाउने रहेछ साथीहरू। यहाँ चाहिँ यस्तो मार्केट रहेछ सानसानो। ब्ल्याङ्केट होइन, सानो पर्दाहरू पनि रहेछ नि यहाँ। यता यता एक ठाउँमा रोकेर झरेर हिँड्ने हो कि एकछिन। फ्रिज हेर्न आएको, फ्रिज नयाँ त होइन, पुरानो, मतलब सेकेन्ड ह्यान्डको हेर्न आएको।
साथीहरू, हामी चाहिँ घरमा आइसक्यौँ।
लोकल कुखुराको मासु लिएर, अनि अन्डा पनि सकेको थियो, अन्डा पनि लिएर आयौँ। अनि खासमा चाहिँ अर्को कुरा, हामी आज चाहिँ फ्रिज हेर्न पनि गएको थियो। हामी चाहिँ फ्रिज किनेको छैन नि त, त्यही भएर फ्रिज हेर्नु पनि गएको थियो। अनि हामीले चाहिँ खासमा नयाँ फ्रिज नलिने भनेको किनभने पहिलाको पालि चाहिँ जुन म पिसमा पार्लरमा गएको थियो त्यो बेलामा चाहिँ नयाँ फ्रिज किनेको थियो। अनि नेपाल जाने बेलामा चाहिँ धेरै युज गरेको पनि थिएन, ठ्याक्कै आधामा कि एकदम नयाँ नै थियो, तर कस्तो घाटा खाएर बेचेको थियो हामीले। अनि त्यही भएर यहाँ पनि अब यहाँ बसुन्जेल त हो भनेर किन नयाँ किन्ने, सकेसम्म चाहिँ पुरानो पायो भने चाहिँ पुरानो लिने भन्ने कुरा बुढा र मेरो चाहिँ। अनि हामी चाहिँ सेकेन्ड ह्यान्ड फ्रिज हेर्न गएको, कतै पनि सेकेन्ड ह्यान्ड फ्रिज चाहिँ कतै पनि पाएन। अनि त्यही फ्रिज जुन बेच्ने पसलहरू हुन्छ नि, त्यहाँ जाने बेलामा चाहिँ उनीहरूले चाहिँ दुई तिनजनासँग चाहिँ कन्ट्याक्ट गरेको थियो। अनि अहिले चाहिँ हामीले चाहिँ तिन चारजना मान्छेको नम्बर लिएर आएको छौँ। अब हेरौँ कस्तो हुन्छ, उनीहरूको फ्रिज हेर्छौँ, अब कन्डिसन हेरौँ, अनि कुन राम्रो हुन्छ त्यही अनुसार चाहिँ हामी किन्छौँ। अनि हामी आएर चाहिँ म ड्रेस चेन्ज गरिसकेँ। अनि बाबु चाहिँ यहाँ खेल्दैछ। अनि मेरो बुढा चाहिँ कहाँ जानुभयो भन्दाखेरि मेरो बुढा चाहिँ ब्याडमिन्टन क्रेजी। हेर्नु साथीहरू, मेरो बुढा चाहिँ आउन साथ ड्रेस चेन्ज गरेर ब्याडमिन्टन खेल्न दौडिहाल्नुभयो। अनि अब चाहिँ म बाबुलाई फिड गराउनु पर्ने हुन्छ। बाबुलाई चाहिँ फिड गराएर म उसलाई चाहिँ सुताउँछु, बिचरा अघि सुत्न नि पाएन। अनि त्यसपछि म चिया खान्छु, त्यसपछि म हजुरलाई के के गर्छु सबै देखाउने छु गाइस। बिचरा मामालाई हेर्दै, मामा के गरे, मेरो मामा कोसँग बोल्नुभएछ भन्दै। अब चाहिँ म बेबीलाई फिड गराउँछु साथीहरू। बाबा,
मेरो बेबी चाहिँ यहाँ सुतिसकेको छ, हेर्नु न, हेर्नु न, यस्तो पोको परेर सुतेको छ है ममासँग। म यस्तै सुत्यो भने चाहिँ यस्तो मेरो हातमा चाहिँ जति पनि सुत्छ है, आफै एक्लै सुतायो भने चाहिँ फेरि एकछिनमै उठिहाल्छ। बेबी चाहिँ सुतेको छ अनि म पनि एकछिन बेबीसँग ढल्किन्छु। So see you later guys, म अलिकपछि भेट्छु, बाई बाई। साथीहरू ठुलो काम गरेर आउनुभयो, खेलेर आउनुभएछ उहाँ चाहिँ भर्खरै। बाबु र म चाहिँ भुस भएछ।
Tea time.
Tea time. कति बुढाहरूले मात्र यसरी पाउँदैन, कहिले कहिले यस्तो बुढीहरूले पनि। टी टाइम गाइज,
भोटेको हुन्छ।
कसले पाउनु भयो यस्तो बेडमा चिया? मैले पाएको छु। ब्याडमिन्टन खेलेर आएको त्यही फकाउनु। यो कप चाहिँ मेरो दाइ भाउजूले एनिभर्सरीमा गिफ्ट दिनुभएको, मैले चाहिँ लिएर आएको थियो। त्यसले खाँदैछौँ हामी। यहाँ चाहिँ मेरो बेबी उठिसकेको छ। गाला राते गाला, कसको यस्तो गाला राते? हँ, नुनु गरेर उठेपछि त यस्तो गाला रातो हुन्छ नि मेरो डल्लुको त। अब आफूलाई उचाल भन्छ, मामा उचाल्नुहोस्, मलाई उचाल्नुहोस् उचाल्नुहोस् भन्छ। बेबी र मम्मा त भुस भइरहेछ है, ड्याडी आउने बेलामा त भुस भएर बसिरहेछ हामी त है। हाँस्नु मन लागेन। अरूलाई धानको पात पाउनु पर्ने होइन।
साथीहरू, मेरो चाहिँ अब किचनमा एन्ट्री भइसकेको छ। अब चाहिँ म पकाउँछु। मेरो बेबी चाहिँ वाकरमा छ। I love cooking. यो रहेको छ हाम्रो लोकल कुखुराको मासु गाइज। बुढाले चाहिँ यहाँ धोइ धाई पखालेर राख्नुभएको छ। अब चाहिँ म पकाउँछु। मोमो थिमाउने हो, त्यतै खेल्नुहोस्, त्यतै खेल्नुहोस्। ममा अब कुकिङ गर्नुहुन्छ हस्, ओके। यता चाहिँ मासु पाक्दैछ साथीहरू।
लोकल कुखुराको मासुको त झोलै मिठो। बुढालाई ढेँडो खाने भन्दै हुनुहुन्थ्यो, फेरि यसको त फेरि झोल नै मिठो हुन्छ नि त, झोल त फेरि भातसँग मात्र मिठो हुन्छ। त्यही भएर ढेँडो चाहिँ अरू दिनमा खाम्ला, आज चाहिँ भातै खाऊँ भनेर। यहाँ चाहिँ मैले पानी हालिदिएँ झोलको लागि। अब यसलाई चाहिँ मजाले पाक्न दिनुपर्छ। अनि हल्का माथिबाट धनियाँ छरिदिएपछि वाह वाह वाह। बाबुको माम पनि पाकिसक्यो। पहिला म बाबुलाई माम खुवाउँछु, त्यसपछि हामी खान्छौँ। खाना त पाकिसक्यो साथीहरू, भोकै लाग्छेन। अघि चाहिँ चिया खाएर होला कस्तो पेटै डुम्म भयो। अब कति बेला भोक लाग्छ। बाबु चाहिँ खेल्दैछ, हामी चाहिँ एकछिन यत्तिकै बसिरहेको। अब एकछिनमा चाहिँ हामी खाना खान्छौँ।
Three, four. One, two, three, four. Daddy भन्दा ह्यान्डसम, भोटेको छोरो भोटेको, काँडे के तरकारी। 1, 2, 3, 4. जी।
साना बाई बाई। ममालाई हाई फाइभ गर्नुहोस् त।
Bye bye.
मामा हाई Five छिटो, मामा high five, mama high five, high five. आ गुड जब, गुड जब मेरो छोरो। बाई बाई। खाना खान लागेको रातिको 10 बजे। हामी चाहिँ खाना खान लागेको। अब अघि चिया खाएर कस्तो भोकै लागेन क्या। ल खाएँ ल, ड्याडी। आऊ सानो, यता आउनु छिटो। इन माम, माम न कम, मामा आउनु छिटो, आउनु छिटो। ए ड्याडीले मोमो दिनुहुन्छ नि छिटो आऊ।
नुन कम भयो है।
नुन कम भयो, बढी भयो, मलाई थाहा हो। अघि नै चर्को भइसकेको थियो मैले चाख्दा पनि। जुन सोचले आज लोकल कुखुराको मासु खान्छु भने चाहिँ त्यस्तो भएन कि, भोक पनि लागेन। चर्कै थियो मिठो थियो अस्ति चप्प परेको। हजुरले सेतो सेतो भनेर हो नि, अस्ति पनि खाएको थियो। अस्ति योभन्दा अस्तिको मिठो जस्तो लाग्यो, खै के हो।
मान्छे बेलुका भोलि हो मासु बेलुका।
भोलि त ग्रेभी बनाएर खाऊँ है।
अलिक झोल
अघि यस्तो झोल नखाने क्या, ग्रेभी बनाएर ढेँडो बनाएर खाऊँ।
बिहान त त्यही भयो कि अब बेलुका बिहान त्यही भएन, अब त्यत्रो बजी दियो नि खानु होइन। आऊ झेला कसले हो?
बाबु चाहिँ वाकरमा खेल्दैछ। साना मलाई चाहिँ भयो साथीहरू, भयो। हामी चाहिँ भर्खरै खानासाना खाइसक्यौँ। अनि बाबु चाहिँ यहाँ खेल्दैछ। ऊ चाहिँ एकछिन खेल्छ अनि खेलेको हो कि रोको, ऊ चाहिँ एकछिन खेल्छ अनि सुत्छ। आजको भिडियो चाहिँ के कस्तो भयो, अलिकति मेसी भयो होला, सो don't mind guys. अब कहिले कस्तो त्यस्तै हो। आज चाहिँ एकदम मिठो गरी लोकल कुखुराको मासु खाम्ला भनेको, खै के भयो के भयो। अघि 6-7 बजी हामीले चाहिँ चिया खाएको थियो अनि खासै खाम खाम पनि भएन, हल्का थोरै थोरै खायो। सो आजको लागि चाहिँ यति नै थियो। Thank you so much for watching till the end. Video के कस्तो लाग्यो कमेन्ट गर्नु होला। बाबु चाहिँ रोयो, अब चाहिँ म उसलाई सुताउँछु। अनि ignore my messy background guys, यस्तै छ के गर्नु बच्चासँग, दुईवटा दुईवटा बच्चासँग यस्तो झ्याउ गर्छ मलाई, एउटा ठुलो बच्चा एउटा सानो बच्चा, यस्तै छ। ल आजको लागि चाहिँ यति नै। Thank you so much for watching. See you guys in next vlog. Bye bye.